नमस्कार दर्शक मित्रहरू, हाइवे नेपालमा धेरै धेरै स्वागत गर्छु। कार्यक्रम ट्रेन्डिङ टक्स, बहसमाथि बहस गर्ने विषय कार्यक्रम ट्रेन्डिङ टक्स, समस्या अनि समाधानका कुराहरू गर्ने कार्यक्रम ट्रेन्डिङ टक्स। एउटा बहसको विषय छ जुन अहिले सामाजिक सञ्जालमा तपाईले जताततै देख्न सक्नुहुन्छ, त्यो हो भरतपुर महानगरपालिका रामपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। धुर्मुस सुन्तले फाउन्डेसनले निर्माण गरिरहेको उक्त रङ्गशाला अहिले आर्थिक अभावमा परेको छ। 350 करोड भन्दा माथिको योजना निर्माण भइसकेको छ। त्यसका केही प्रतिशत कामहरू पनि भइसकेका छन् र अहिले धुर्मुस सुन्तले फाउन्डेसनका संस्थापक धुर्मुस चाहिँ देश दौडामा लागेका छन्। उनलाई छटपट्टि चलिरहेको छ, कतै आर्थिक अभावमा स्टेडियम नबन्ने त होइन भनेर। एकापट्टि पैसोको कुरो त छँदैछ, अर्कोतर्फ उनलाई एकजना महिलाले अर्को तनाव दिएकी छन्। उनी हुन् तारा बराल, जो अहिले सामाजिक सञ्जालमा निकै नै छाइरहेकी छिन्। भरतपुर महानगरपालिकाले जुन हिसाबले धुर्मुस सुन्तलेलाई उक्त जग्गा प्रदान गरेको छ, त्यस विषयमा अहिले निकै नै बहस भइराखेको छ। कृषि विश्वविद्यालयको उक्त जग्गालाई चाहिँ नराम्रो काममा प्रयोग गरियो भनेर पनि एकातर्फ बहस चलिरहेको छ भने अर्कोतर्फ नेपालमा एउटा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान चाहिएको थियो, राम्रै काम भइरहेको छ भन्ने जवाब पनि नेपालमा रहेको छ। आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ। सुरुवातमा म तपाईँलाई यो भिडियो देखाउँछु। अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म धुर्मुस हिँडिरहेका छन्, जो चाहिँ पैसा उठाउनको लागि, आर्थिक सङ्कलनको लागि चाहिँ यत्रो रङ्गशाला खडा गर्नको लागि चाहिँ हिँडिरहेका छन्। यो दृश्य तपाईँले देख्दै हुनुहुन्छ। यो दृश्यमा धुर्मुस चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उनले आर्थिक सङ्कलनको लागि घर दैलो अभियान सञ्चालन गरिरहेको यो दृश्यपछि अब म तपाईँलाई यहाँनिर यो भनाइराख्दैछु, जो तारा बराल भनेर चिनिएकी छिन् र भरतपुर चितवनकै बासिन्दा रहेकी उनले एउटा दाबी समेत गरेकी छन् कि यो जग्गा गैर कानुनी रूपमा चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनलाई दियो। चितवनमा अरू पनि जग्गाहरू थिए, अरू पनि जग्गामा चाहिँ स्टेडियम निर्माण गर्न सकिन्थ्यो। म राख्दैछु तारा बरालको यो भनाइ।
तर 3 करोड होइन, अबका भावी पुस्ता दशौं करोड पनि नेपालमा बाँच्नुपर्छ नि भनेर हाम्रो जस्तो उद्देश्य भएका व्यक्तिहरूले त त्यो जमिनमा क्रिकेट रङ्गशाला पहिल्यै फेरि छ है, कृषि विश्वविद्यालयको त्यो धुर्मुसले बनाएका सँगै जोडिएको क्रिकेट रङ्गशाला अर्को छ त्यहाँ, होइन भने सोध्नु होला सार्वजनिक गरेर। त्यही ठाउँमा त्यो क्रिकेट रङ्गशालालाई चाहिँ छाया पार्दै धुर्मुसले किन गर्नु पर्थ्यो? त्यो प्रश्न तपाईँले यति कुरा मैले देखाइ पनि सोध्नु भएन भने तपाईँहरू अलिकति कि बुझ्नु नबुझ्ने हुनुहुन्छ, कि लाचार हुनुहुन्छ, कि राष्ट्रघाती हुनुहुन्छ, त्योभन्दा बाहेक केही पनि छैन। रङ्गशाला भत्किन्छ भत्किन्छ। म बोलेको छु, मैले गलत बोलेको छु भने धुर्मुसले मलाई लगेर अख्तियारमा त के सर्वोच्चमा मलाई मुद्दा त हाल्न पाउँछन् नि त, रेनु दाहालले मलाई मुद्दा हाल्न पाउँदिनन्? पाउँछन् नि, हालुन् न त एकपटक, म प्रति जवाब दिन जान्छु। मसँग फाइल छ, हेर्नुहोस्, त्रिभुवन विश्वविद्यालय ट्याक्क त्यहाँबाट चाहिँ म बाटै देखाइदिन्छु, सेल्फीबाट उल्टो आयो भएन। त्रिभुवन विश्वविद्यालयको फाइल छ मसँग, हेर्नुहोस् यहाँ के लेखेको छ, अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माण सम्बन्धी भरतपुर क्रिकेट मैदान भनेर मलाई टियुले दिएको प्रमाण हो यो। अब यहाँ तपाईँलाई म राम्ररी देखाइदिन्छु, नगरपालिकाले लेखेको चिठी छ है, भरतपुर नगर कार्यपालिकाको चिठी भनेर। अब यहाँ के गरिएको छ भन्नुहुन्छ भने रङ्गशाला धुर्मुसको नाममा, जनताको नाममा छैन है, धुर्मुसको नामै छैन रङ्गशाला बनाउने काममा। यहाँ हेर्नुहोस्, अब यसलाई ट्याक्क म तपाईँलाई यो देख्न सजिलो हुने तरिकाले गरिदिन्छु। कसो गर्दाखेरि मिल्छ, मैले अलिकति मिलाउनु चाहदिनँ। अब यहाँ म तपाईँहरूलाई पढेर सुनाइदिन्छु। उनीहरूले गरेको सम्झौता एकमा रेनु दाहालको सिग्नेचर हो यो, अनि यो चाहिँ त्यहाँको विश्वविद्यालयको उपकुलपति प्राध्यापक श्री ईश्वरी प्रसाद ढकाल उपकुलपति अनि प्रमुख भरतपुरको रेनु दाहाल रोबर साक्षी भनेर लेखेको छ। जग्गा उपलब्ध गराउँदाखेरि हेर्नुहोस्, अनि यहाँ मासतिर छाप हेर्नुहोस्, भरतपुर नगरपालिकाको कार्यालयले छाप हानेको छ अनि उपकुलपतिले छाप हानेको छ त्यहाँको विश्वविद्यालयको। उसले व्यक्तिगत रूपमा यो जग्गा दिन पाइँदैन, रेनु दाहालले व्यक्तिगत रूपमा जग्गा दिन पाइँदैन। अनि त्यो जग्गा चाहिँ यहाँको काठमाडौँको त्रिभुवन विश्वविद्यालयको नाममा छ, उसले चाहिँ सिग्नेचरै गरेको छैन। रेनु दाहालले यहाँ बोधार्थ भनेर पठाइएको जमिन छ, जमिन दिनु उसलाई भनेर बोधार्थ गरेको छ, तर टियुको भिसीले सिग्नेचर गरेको छैन, स्वीकार गरेको छैन। किन भन्नुहुन्छ भने अब किन भन्ने म जवाब दिन सक्दिनँ, तर यो जग्गा अलरेडी अर्कै विश्वविद्यालयसँग मुद्दामा पनि छ र टियुले त्यो जग्गा दिन इन्कार गरेको छ। कानुनी रूपले धुर्मुसले जग्गा पाएको छैन। यो कागज सबै धुर्मुससँग छ, धुर्मुसलाई थाहा छ है। मैले त्यत्रो ठुलो योजना आयोजनाको काम गर्ने व्यक्तिले किन जग्गा हेरेनौ भनेर धुर्मुसलाई प्रश्न गर्दाखेरि दिदी मलाई नै त्यो जग्गा मन पर्यो अनि रेनु दिदीले दिएपछि हुन्छ भने हुन्छ त। मैले त बारम्बार भनिदिएको छु रेनु दाहालले त्यो जग्गा दिएर हुँदैन, अनि तिमीलाई मन पर्यो भनेर हुँदैन धुर्मुस भनेर मैले भनिदिएको छु। अब धुर्मुसले को हो धुर्मुस र जहाँको जग्गा मन पर्यो त्यहाँको जग्गा चलाउन पाउने, त्यो प्रश्न गरिदिनुहोस् अब तपाईँहरूले। अनि तलतिर हेर्नुहोस्, रोहबर साक्षी लेखेको छ यहाँ, त्यसमा कृषि वन विश्वविद्यालयको त्यही ऊ छ उपकुलपति, अनि भरतपुर नगरपालिकाको प्रमुख रेनु दाहाल छ, अनि मस्यौदा तयार गर्ने भनेर भरतपुर महानगरपालिका कानुन अधिकृत श्री खगेश्वर अधिकारी लेखेको छ। तर फेरि यहाँ पनि त्रिभुवन विश्वविद्यालय रजिस्ट्रार श्री डिल्लीराम उप्रेती लेखेको ठाउँ खाली छ, सिग्नेचर छैन। हेर्नु होला यहाँ है, यो दोस्रो लाइन खाली छ सिग्नेचर बिनाको, जग्गा दिएकै छैन। मैले यति धेरै आधार प्रमाणहरू बटुलिएर धुर्मुसलाई नगरिदेऊ भनेर पत्रकार सम्मेलन गरेर देख्छन् र दुनियाँ नागरिकले त्यहाँ पैसा हाल्न फस्नबाट बचाउँछन् भनेर मैले सार्वजनिक गरिदिएको। त्यहाँबाट चन्दा उठाउन एक प्रकारले ठप्प भएको थियो। फेरि तारा बराल चुप लागि भनेर हो कि किन हो त यो गरेको धुर्मुसले? फेरि बुझ्नुपर्छ नि त, मेरो दुखेको मुटु धुर्मुसको किन दुखेन? अब यसैपालि यही महिनामा के भयो भन्नुहुन्छ भने त्यहाँका विद्यार्थीहरूले चाहिँ पशु अनुसन्धानका विद्यार्थीहरूले के गरेछन् भने नेपालबाट उन्नत भैँसी लोपोन्मुख, लोकल भैँसी लोपोन्मुख भनेर समाचार निकालेको छ अस्ति, तपाईँहरूलाई त्यो पनि देखाइदिउँला, त्यहीँका त्यही विश्वविद्यालयका विद्यार्थीले। अनि त्यहाँ चाहिँ डिपिआरमै उन्नत भैँसी अनुसन्धान केन्द्र भनेर छुट्याइएको जमिन चाहिँ धुर्मुसलाई क्रिकेट रङ्गशाला बनाउन दिएपछि अनि नेपालमा भैँसी बस्छ? कसले बनाइदिने अब नेपालमा भैँसी? धुर्मुसलाई सोध्नुहोस् त, थाहा छ यो कुरा। अनि थाहा रहेनछ भने धुर्मुससँग 1 घन्टा कति मिनट बोलेको फोनको अडियो रेकर्ड छ, प्लिज नगरिदिनुहोस् भन्दा दिदी म पनि त्यतैपट्टिको तपाईँकै ठाउँको, मेरो बेइज्जत नगरिदिनु, बदनाम नगरिदिनु, भाइले बुझेन, बुझेन त्यो बेला त बुझेन भने अब बुझ्नु परेन। तपाईँले त्यसो भनेर हुँदैन, त्यो जमिनमा हुँदै हुँदैन, जमिन सार्नुहोस् भनेर मैले बारम्बार भनेको त्यो रेकर्ड अडियो रेकर्ड म कुनै पटक अरू सुनाइदिन्छु, लामो भएर आज यहाँ सकिँदैन त्यो है। मैले नगर्नुहोस् त्यहाँ बिल्कुल छोडिदिनुहोस्, म सक्दिनँ भनेर छोडिदिनुहोस्, प्रश्न चिन्ह ठहराइदिनुहोस्, कानुनी प्रमाण म दिउँला पनि भनेको छ मैले धुर्मुसलाई। धुर्मुसले ठगी गरेको किन भन्दा विदेश जानु परेन, त्यहाँ बसी बसी बुढाबुढीको तलब पनि आयो, टन्नै छ तलब, नेपालका कर्मचारीले कमाउनै नसक्ने तलब पनि छुट्याएर खान पाएछ, अनि नाम गर्ने कमाउन पाएछ, राजनीति गर्न पाएछ। त्यति गर्दाखेरि आउँछ तपाईँहरू बर्बर झारिदिनुहुन्छ, अन्त म पनि गर्छु नि त, समाजसेवा दिनुहुन्छ मलाई। समाजसेवा भनेको नागरिकका पसिना लुटेर गएर राज्यलाई बुझाउने काम होइन, राज्यको पैसा लुटेर मागेर लगेर नागरिकलाई बुझाउने काम हो समाजसेवा भनेको, कि आफ्नो भएको कक्षा अनुसारको दिने हो। अब तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने चन्दा आतङ्क नेपालमा बन्द गर्नका लागि मैले धुर्मुसले पहिले के माझी बस्ती खै के सुकुम्बासी बस्ती बनाउँदाखेरि विरोध गरेको थिएन नि, तर त्यो पनि काम बेठीको। कोही सुकुम्बासी छ, कोही बेरोजगार छ भने त्यसलाई हेर्ने काम राज्यको दायित्व हो। यहाँ त सडक मान्छेलाई भात खुवाउने पनि के अरे यो सामाजिक अभियन्ता रे, समाजसेवी रे, अनि सडक बालबालिकालाई लगेर पाल्ने पनि समाजसेवी, अनि खेल मैदान बनाइदिने पनि समाजसेवी होइन, बिरामीको उपचार गरिदिने पनि समाजसेवी। चन्दाबाट, नागरिकको चन्दा, नागरिकले कतिलाई पालेर सक्ने हो? अब जताततै माग्ने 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 मात्रै लर्को छ, पसिना बगाउनेलाई कसरी आउँछ भनेर कसैलाई महत्त्व छैन। तपाईँहरू सम्झिनुहोस् त, घर परिवार जहाँ छोराछोरी श्रीमती छोरालाई तपाईँले देशमा बसेर एउटा कख राम्ररी पढाउन पाएको भए छोरो उन्नत निस्किन्थ्यो पछि, तर तपाईँको आफ्नो जवानी विदेशमा बेच्दै गर्दा छोराछोरी यहाँ गाउँमा ट्यापे भएर हिँडेको देख्नु भएको छ तपाईँहरूले। अनि तपाईँहरूको पसिना आफ्नो परिवारलाई नखर्चेर अनि चन्दा मागेर आफू सुखभोग गर्ने, आफ्नो नाम कमाउने व्यक्तिहरूलाई अर्पिनुहुन्छ तपाईँहरूले।
यो भनाइ सुनिसकेपछि यसमा केही प्रश्नहरू खडा हुन्छन्। तारा बराल जो क्रिकेट रङ्गशाला बन्ने भयो भन्ने ताकादेखि नै उनी यसको विरुद्धमा खडा भइरहेकी छिन्। यहाँनिर उनलाई शङ्का गर्न सकिने ठाउँ के छ भनेदेखि कतै चर्चाको लागि चर्चा बटुल्न मात्र त उनी सामाजिक सञ्जालमा आएकी होइनन् भन्ने शङ्का गर्न सकिने ठाउँ पनि रहेको छ। कारण के हो भनेदेखि उनी सामाजिक सञ्जाल लगायत मिडियामा आएको करिब 1.5-2 वर्ष भयो। जब गैरकानुनी हिसाबले जग्गाहरू दिइएको थियो भने उनी कानुनको सहायता लिन सक्थिन्, कानुनको ढोका ढकढकाउन जान पनि सक्थिन् र सर्वोच्च अदालतमा रिट दायर गर्न पनि सक्थिन्। जब उनले रिट दायर गरेर त्यो जग्गा गैरकानुनी हिसाबले धुर्म सुन्तली फाउन्डेसनलाई दिइएको थियो भने अदालतले चाहिँ निर्णय गर्न सक्थ्यो अथवा अदालतले चाहिँ अहिले नबनाउनु भनेर चाहिँ आदेश दिन पनि सक्थ्यो अथवा केही न केही कानुनी विकल्पहरू निस्किन सक्थे। तर उनी बारम्बार घोक्रो फुट्ने गरी कराइरहेकी छिन्, उक्त काम गैर कानुनी भयो, गैर कानुनी भयो, मसँग प्रमाण छ, प्रमाण छ भने के हेरेर बस्नु भएको छ ताराजी? तपाईँ अदालत जान सक्नुहुन्न, अख्तियार जान्छु भन्नुहुन्छ तर जानुभएको छैन, कहीँ कतै रिट दायर गर्नुभएको छैन। रिट दायर गर्नुहोस्, तपाईँका भएका यथेष्ट प्रमाणहरू सम्बन्धित निकायमा बुझाउनुहोस् अनि सम्बन्धित निकायले सही गलत कानुनी अथवा गैर कानुनी के हो त्यो छुट्याउनेछ। तपाईँ सामाजिक सञ्जालमा चर्चाको लागि मात्रै आइराख्नु भएको छ भने यो काम पक्कै पनि गलत हो। जुन हिसाबले आइराख्नु भएको छ र म यहाँनिर के भन्न चाहन्छु भनेदेखि सामाजिक सञ्जालमा जति पनि कुराहरू आइराखेका छन् तर यो होइन कि फेरि कृषि विश्वविद्यालयको त्यो जग्गा मासेर रङ्गशाला बनाउनु पर्छ भन्नेमा चाहिँ म पनि सहमत छैन। तर फेरि यो भनिरहँदाखेरि भइसकेको पूर्वाधारहरू पनि पूर्वाधार फेरि भत्काउनु पर्छ भन्नेमा पनि म विश्वास गर्दिनँ। जुन हिसाबले कोही चर्चाका लागि अथवा सस्तो लोकप्रियताका लागि सामाजिक सञ्जालमा आउँछन् भने त्यो गलत कुरा हो। र यसै क्रममा अहिले आज भर्खर मात्र एउटा अन्तर्वार्ता सार्वजनिक भएको छ तारा बरालको विषयलाई लिएर। भरतपुर महानगरपालिकाको मेयर रेनु दाहालले चाहिँ उक्त जग्गा चाहिँ कानुनी हिसाबले नै हामीले धुर्म सुन्तली फाउन्डेसनलाई दिइयो भन्ने कुरा चाहिँ राखिसकेकी छन्। यो भिडियो कसरी आयो यसका पछाडि पनि थुप्रै रहस्यका विषयहरू छन्। आखिर कसले ल्यायो रेनु दाहाललाई यो विषयमा बोल्नका लागि, यो कुराको पनि म यहाँनिर खुलासा गर्न गइरहेको छु। उनलाई युट्युबरहरूमाझ अथवा युट्युबमा ल्याउने काम अहिलेका वक्ता एकजना युट्युबमा बोलेरै भाइरल बनेका पुन्य गौतमले ल्याएका हुन्। पुन्य गौतम को हो यहाँहरूलाई पक्कै पनि थाहा होला, थाहा छैन भने पनि म बताउँछु। उनी पूर्व माओवादी कार्यकर्ता हुन्। पूर्व माओवादी कार्यकर्ता भएर राजनीति गरिरहेका र अहिले माधव र झलनाथ पक्षमा रहेर एमालेमा काम गरिरहेका, झोला भिरिरहेका एकजना झोले कार्यकर्ता हुन् पुन्य गौतम। पुन्य गौतमको मध्यस्थतामा चाहिँ रेनु दाहालले आफ्ना कुराहरू राखेकी छन्। तपाईलाई यो भिडियो पनि यहाँनिर जोड्दैछु।
उठेको पनि छैन, घरबास कसैको पनि उठेको छैन र भरतपुर महानगरपालिकालाई अब जनताको घरबास उठाएर रङ्गशाला बनाउन पर्ने आवश्यकता पनि छैन। जो अहिले मैले पनि देखिराखेको छु सामाजिक सञ्जालहरूमा विशेष गरेर अब जहाँनिर हामीले अहिले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माण गरिराखेका छौँ, त्यो ठाउँको विषयलाई लिएर अनावश्यक खालका चाहिँ अब त्यो अब गलत खालका म्यासेजहरू दिने, त्यसलाई चाहिँ अब एक खालको भ्रम सिर्जना गर्ने खेतीहरू पनि भइराखेका छन्। यो विषयमा म सिंह भरतपुर महानगरपालिकाको प्रमुख हैसियतबाट के भन्न चाहन्छु भने त्यो जो जग्गा छ कृषि तथा वन विज्ञान विश्वविद्यालय परिसरमा रहेको त्यो जग्गा त्रिभुवन विश्वविद्यालयको जग्गा हो, स्वामित्वमा रहेको जग्गा हो। त्यो जग्गामा अहिले भरतपुर महानगरपालिकाले जग्गा उपलब्ध गराएर धुर्मु सुन्तली फाउन्डेसनलाई हामीले जग्गा उपलब्ध गराउने, भरतपुर महानगरपालिकाले उहाँले स्रोतहरू जुटाएर रङ्गशाला निर्माण गर्ने जुन हाम्रो द्विपक्षीय सम्झौता हो, सम्झौता भए मुताबिक त्यो काम अगाडि बढिराखेको छ। अब त्यो जग्गा महानगरपालिकाले जहाँ अहिले क्रिकेट रङ्गशाला बनिराखेको छ त्यो जग्गा बराबरको जग्गा अर्को ठाउँमा महानगरपालिकाको बोर्ड बैठकबाट निर्णय गरेर हामीले त्यति नै जग्गा महानगरपालिकाको अर्को वडामा भएको जग्गा हामीले उपलब्ध गराएका छौँ। हामीले त्रिभुवन विश्वविद्यालय, कृषि तथा वन विज्ञान विश्वविद्यालय, भरतपुर महानगरपालिका यो तीनवटा पक्षको बिचमा जो सम्बन्धित पक्षहरू छन् नि त, त्यो जग्गासँग सम्बन्धित पक्षहरू तीनवटा पक्षको बिचमा हामीले त्रिपक्षीय सम्झौता गऱ्यौँ। जग्गा जसको हो, जग्गा जसले लिने हो र हामीले सट्टा भर्नाको रूपमा अर्को ठाउँमा जग्गा जहाँ दिने हो, यो सबै चिजहरू हामी चाहिँ व्यापक रूपमा छलफल गरेर हामीले अब चाहिँ त्रिपक्षीय सम्झौता गरेर महानगरपालिकाले वडा नम्बर 20 मा रहेको भीमनगर भन्ने ठाउँमा त्यति नै मात्रामा जग्गा हामीले उपलब्ध गराएका छौँ कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई। हाम्रो सम्झौतामा बकाइदा छ। त्यही मुताबिक अब त्यो काम अहिले निर्माणको काम अगाडि बढिराखेको छ र अब सट्टा भर्ना भनिसके पछाडि अब कृषि तथा वन विज्ञान विश्वविद्यालयको जग्गा यतिकै जबरजस्ती भरतपुर महानगरपालिकाले लिएर अब त्यहाँ चाहिँ अब खेतीयोग्य जमिन, कृषि योग्य जमिन यो त्यो भनेर अनावश्यक भ्रमहरू सिर्जना गर्न खोजिएको छ। त्यो एकदम गलत छ, एकदमै बेठिक छ त्यो कुरा, त्यो बेकार कुरा हो। अनावश्यक अब चाहिँ भ्रमहरू छरेर जनतालाई चाहिँ भ्रमित गर्ने केही अब एकदमै अब गलत सोच र प्रवृत्ति भएका बोकेका समाजमा हुन्छन्, 2-4% मान्छेहरू त्यस्ता पनि हुन्छन्। त्यस कारणले गर्दाखेरि जनतालाई भ्रमको खेती गरेर जनतालाई अब भनौँ न एउटा गुमराहमा पार्न खोजिएको छ, त्यो एकदम गलत छ। त्यसको म ठाडै एकदम त्यसलाई चाहिँ अस्वीकार गर्छु, खारेज गर्छु। पहिलो कुरा म यो भन्न चाहन्छु, जग्गामा कुनै विवाद छैन, हामीले सहमति गरेर, किनकि अब लगभग कृषि तथा वन विज्ञान विश्वविद्यालय परिसरमा रहेको जग्गा लगभग 350 हाराहारीमा जग्गा छ, 350 बिघा हाराहारीमा जग्गा छ। 350 बिघा मध्येको 22 बिघा त्यो पनि महानगरले अर्को ठाउँमा दिएर सट्टा भर्ना स्वरूप लिएको जग्गा हो। त्यसकारण जग्गामा कोही अब दुईमत छैन, विमति छैन, कोही भ्रममा नपर्दिनु हुनको लागि म विशेष अनुरोध गर्न चाहन्छु।
विवाद छैन।
तारा बराल भन्ने एकजना चाहिँ लेडिज हुनुहुन्छ, उहाँले योभन्दा अगाडि नै यसरी नै जग्गाको विषयलाई लिएर खेतीयोग्य जमिन यो त्यो भनेर जनतामा एक खालको भ्रमहरू छर्ने कोसिस गर्नुभएको थियो। त्यति बेला पनि अब जनतामा भ्रम नजाओस् भनेर महानगरपालिकाको तर्फबाट मेयरले मैले नै एउटा वक्तव्य जारी गरेर यो जग्गाको विवाद छैन है, हामी यसरी यसरी भनेर, त्यति मात्र होइन, कृषि तथा वन विज्ञान विश्वविद्यालयको भिसी, त्रिभुवन विश्वविद्यालयको भिसी र भरतपुर महानगरपालिका हामी तिनवटै पक्ष फेरि हामीले पत्रकारहरूको बिचमा भ्रम नजाओस् है भनेर हामी तिनटै यसरी बसेर महानगरपालिकाको यही कार्यकक्षमा यसरी बसेर हामीले यसो है जग्गाको विषयमा भनेर हामी तिनटै सम्बन्धित पक्षहरू बसेर त्यो विषयलाई हामी अब त्यो भ्रमलाई चाहिँ क्लियर गर्न हामी स्पष्ट पारेको पनि हो। योभन्दा अगाडि पनि त्यही अब तारा बरालले त्यति बेला पनि यही विषयवस्तुहरू उहाँले उजागर गर्नुभएको थियो अनावश्यक ढङ्गबाट, र अहिले फेरि आएर त्यही विषयवस्तुहरू उहाँले ट्विस्ट गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले के ठाने भने यो आवश्यक छैन। महानगरपालिकालाई घरिघरि एउटा व्यक्ति अनावश्यक एउटा चाहिँ दिमागमा एउटा कुत्सित मानसिकता बोकेको मान्छेले यसरी अनावश्यक जनतालाई भ्रम सिर्जना गर्ने एउटा चाहिँ अब एउटा दुराशय राखेर जुन खालको अभिव्यक्तिहरू दिएको छ, यस्ताको पछाडि किन लाग्नु? हामी त सरकार हो नि त, स्थानीय सरकार हो, सरकारको प्रमुख एउटा व्यक्तिले के बोल्छ त्यसको पछि लाग्ने होइन नि त। त्यस कारणले मैले आवश्यकता पनि ठानिनँ, किनकि एकचोटि पहिला हामीले यसको बारेमा स्पष्ट जवाब दिइ पनि सकेका थियो, फेरि फेरि पटक पटक दिनु आवश्यकता ठानिएन र अहिले हामी बोलिएको छैन।
भनेपछि यो अब।
पक्कै पनि यति कुराहरू हेरिसकेपछि तपाईँले सामाजिक सञ्जालमा भएका विभिन्न चर्चा परिचर्चाबारे धेरै कुरा थाहा पाइसक्नु भएको छ। सामाजिक सञ्जालमा आएका सबै कुरा सही हुन्छन् भन्ने पनि छैन र सबै कुरा गलत हुन्छन् भन्ने पनि छैन। बजारमा राम्रा कुराहरू पनि चलेका छन् र नराम्रा कुराहरू पनि चल्छन्। पत्याउने कति नपत्याउने त्यो मान्छेको सुझबुझ र विचारमा भर पर्ने कुराहरू हुन्। तपाईँ कतिको सतहमा रहेर कुरालाई बुझ्नुहुन्छ अथवा त्यसलाई गहिराईमा गएर बुझ्ने प्रयास गर्नुहुन्छ, त्यो तपाईँको बौद्धिक क्षमतामा भर पर्ने कुरा हो। कुनै पनि कुरा आँखा चिम्लेर विश्वास गर्नुहोस् भन्दिनँ म।
अहिले जुन हिसाबले धुर्मु सुन्तलीलाई एउटा सङ्कट आइलागेको छ, यो सङ्कट अब कसरी टर्छ त्यो त आगामी दिनमा देखाउने नै छ अथवा देख्न सकिनेछ हामीले। एउटा कुरा के निश्चित छ भने धुर्मु सुन्तलीको यो अभियानका पछाडि केही न केही स्वार्थहरू चाहिँ पक्कै पनि छन्। राजनीतिक स्वार्थ हुन् अथवा कसैको लोकप्रियताको स्वार्थ अथवा कहीँ कतै कमिसनको स्वार्थ पनि हुन सक्छ। पछाडि रहेका पक्षबारे म त्यति खुलेर बोल्न चाहन्न, किनभनेदेखि कुनै पनि कुराहरू बोल्नभन्दा अगाडि त्यसलाई पुष्टि गर्ने इभिडेन्सहरू पनि दिनु आवश्यक हुन्छ। तर मेरो वैयक्तिक हिसाबले राख्ने विचारहरू कहीँ कतै मेल नखान पनि सक्छ, तर भन्न पाउने एउटा वैयक्तिक स्वतन्त्रताको अधिकार प्रयोग गर्दै मैले देखेका भोगेका कुराहरू मैले यहाँलाई राखिरहेको छु। र यो विषय तपाईँलाई कस्तो लाग्यो तल कमेन्टमा लेख्न सक्नुहुन्छ। र मेरो भनाइ यति हो, धुर्मु सुन्तली र तारा बराल दुवै सहमतिमा आउनुपर्छ। सही हो भने सही र गलत हो भने गलत सम्बन्धित निकायमा रोका ढकढकाउनुपर्छ। तर एक आपसमा भ्रम सर्ने काम भने कहीँ कतैबाट पनि हुन हुँदैन। देशमा स्टेडियम बन्नु राम्रो कुरो हो, तर त्यसको तत्कालीन आवश्यकता हो कि होइन त्यो बुझेर कुनै पनि चिजहरू निर्माण गर्नु आवश्यक हुन्छ। जस्तै कुनै ठाउँमा बाटो छैन, ठुलो गाडी निर्माण गरिन्छ भने त्यो गाडीको औचित्य पुष्टि हुँदैन, किनभनेदेखि पहिलो आवश्यकता भनेको बाटो हो। पहिलो बाटो बनाउनुहोस्, त्यसपछि ठुलो गाडी निर्माण गर्दा त्यसको औचित्य पुष्टि हुन सक्छ। त्यसरी नै नेपालमा कति क्रिकेटको सम्भावना छ र कति आवश्यकता छ त्यस विषयमा पनि सम्बन्धित निकायले बुझ्नु नै भएको होला। मेरो भनाइ मैले यहाँहरूलाई राखेँ। पक्कै पनि यहाँहरूलाई के लाग्छ आफ्ना कमेन्टहरू तल लेख्न सक्नुहुन्छ। बहसमाथि बहस गर्ने कार्यक्रम हो ट्रेन्डिङ टक्स। मैले सामाजिक सञ्जालमा आएका यी कुराहरू यहाँहरूमाझ राखेँ। आजलाई यति। तपाईँको बाँकी पल शुभ रहोस्, मङ्गल होस्। नमस्कार।